जय मसीह अनि नमस्ते। अनि आज फेरि पनि म तपाईहरुको बीचमा अनि परमेश्वर, जीवित परमेश्वरको वचनलाई लिएर म चाहिँ यहाँ आएको छु। अनि आज परमेश्वरको वचन हामीले दिन प्रतिदिन है, अनि जसरी परमेश्वरको वचनलाई हामी पढ्दैछौँ, जसरी बाइबलमा पढ्दैछौँ, अनि पढ्दै गर्दाखेरि परमेश्वरको वचन पाएको कुराहरू अनि यहाँनिर हामीले कुन कुरालाई दाबी गर्दछौँ भन्दाखेरि आफूलाई आफै स्वयं प्रार्थना गर। बुझ्दै हुनुहुन्छ? म रिपिट गर्दैछु कि आफ्नो लागि आफै प्रार्थना गर है। किन भन्दाखेरि परमेश्वरको वचनले पनि त्यही कुरा तपाईँलाई र मलाई चाहिँ सिकाउँदैछ। आज चाहिँ धेरैजनाको चाहिँ के अरे बानी के हुन्छ भन्दाखेरि हामीले चाहिँ के अरे तपाईँले प्रार्थना गरिदिनु होला भनेर चाहिँ भन्दछौँ। तर म तपाईँहरूको बीचमा के कुरा राख्न चाहन्छु भन्दाखेरि अनि कस्तो मानिसको लागि हामीले प्रार्थना गर्ने अनि कसको लागि नगर्ने भन्ने कुराहरू पनि म तपाईँहरूको बीचमा राख्न चाहन्छु। किन भन्दाखेरि आजको यो टपिक भनेको आफ्नो लागि आफै प्रार्थना गर है छु। अनि धेरै राम्रो वचन, अनि यो वचनले के गर्दछ भन्दाखेरि तपाईँ र मेरो चाहिँ हृदयको आँखो खोल्दछ। हेर्नुहोस् है, अनि तपाईँ र मेरो चाहिँ हृदयको आँखो खोल्दैछ। अनि त्यसले गर्दाखेरि म यहाँनिर चाहिँ के अरे कसको जीवनीलाई पढ्दैछु भन्ने कुराहरू पनि म तपाईँहरूको बीचमा राख्दछु। किन भन्दाखेरि यहाँ पहिलो सामुएल 1:10 देखि हामीले चाहिँ के अरे यहाँ बातचित गर्नेछौँ। वास्तविक त परमेश्वरको वचनले तपाईँलाई र मलाई के कुरा सिकाउँदैछ र कुन मार्गदर्शन दिँदैछ, खास गरी हामी सबै विश्वासी अनि हरेक जातिहरूको लागि यहाँनिर चाहिँ के अरे प्रश्न गर्न चाहन्छु म। अनि किन भन्दाखेरि मैले बाइबल पढ्दा पढ्दै पाएको कुराहरू यहाँनिर परमेश्वरको वचनले यसरी यहाँ चाहिँ लेखेको छ। म तपाईँहरूको बीचमा बाइबलद्वारा पढेर चाहिँ के अरे म सुनाउने छु। यहाँनिर पहिलो सामुएल चाहिँ 1:10 चाहिँ के अरे यसरी भन्दछ, हन्नाले मनमा ठुलो पीरसहित रोएर परमप्रभुसित प्रार्थना चढाइन्। यहाँ हेर्नुहोस् त, अनि हन्ना एक स्त्री थिइन्, तर उनको कोख चाहिँ के अरे बन्द थियो। किन भन्दाखेरि एक स्त्री भइसके पछाडि नानी पाउने र अनि एउटा आमा बन्ने ठुलो आशा हुन्छ। तर प्रिय, यहाँनिर चाहिँ के अरे हन्नाको प्रार्थना चाहिँ के अरे कसले सुनेको छ भन्दाखेरि परमेश्वरले स्वयं सुन्नु भएको छ। हेर्नुहोस् है, र अनि उनले जुन जुन प्रार्थना गरिन् र उनको कोख खोलियो र उनी चाहिँ आमा बन्न सकिन्। यहाँ हेर्नुहोस्, अनि उनले कसरी प्रार्थना गरिन् भन्ने कुरा चाहिँ हामी स्वयं चाहिँ बुझ्न सक्छौँ। अनि यहाँनिर 11मा यसरी भन्दछ, हन्नाले यी कुरा भनेर भक्काल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झाउनुभयो, अनि यदि तपाईँले मलाई भुल्नु भएन भने एउटा भक्कल दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्याप्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिल्यै छुरा लाउने छैन। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ के अरे जसरी चाहिँ के अरे हन्नाले चाहिँ के अरे प्रार्थना गरेकी छिन्, हेर्नुहोस् है, मलाई एउटा बालक दिनुहोस् है, किन भन्दाखेरि म चाहिँ आमा बन्न चाहन्छु। हेर्नुहोस् है, उनी चाहिँ आमा बन्न चाहन्छन् र उनी चाहिँ रोएर प्रार्थना गरेकी छिन्। उनले रोएर चाहिँ के अरे परमेश्वरसँग चाहिँ बालक मागेकी छिन्, मेरो कोख खोलिदिनुहोस् प्रभु भनेर चाहिँ प्रार्थना गरेकी छिन् है। र त्यसले गर्दाखेरि यहाँनिर तपाईँ चाहिँ अलिकति तलपट्टि पाउनुहुन्छ। अनि 12मा तिनले धेरै बेरसम्म परमप्रभुको सामुन्ने प्रार्थना गरिन्। यहाँ हेर्नुहोस् त, तिनले धेरै बेरसम्म प्रार्थना गरिन्, तर उनी रोएर है परमेश्वरको अगाडि उनले के गरिन् भन्दाखेरि परमेश्वरको अगाडि रोएर प्रार्थना गरिन्, घोडा टेकेर प्रार्थना गरिन्। हेर्नुहोस् है, तर उनको आवाज बाहिर आएको थिएन। त्यहाँ एलीको कुराहरू पनि छ। त्यसले गर्दाखेरि किन भन्दाखेरि उनको त्यहाँ आवाज बाहिर आएको छैन। हेर्नुहोस् है, अनि त्यस पछाडि फेरि त्यहाँ एलीले भनेका छन् कि ये स्त्री किन यति धेरै बेरसम्म के बोलिरहेको, उनलाई चाहिँ बुझ्न गाह्रो भयो। तर उनी एली कुन थिए भन्दाखेरि परमेश्वरको नजिकता एक परमेश्वरसँग वार्तालाप गर्ने चाहिँ उनी थिए। तर त्यहाँनिर जसरी हन्नाले प्रार्थना गरिन् अनि त्यो प्रार्थनाको समयमा उनले के भनेका छन् भन्दाखेरि यो मातेको, तर यो स्त्री मातेर मद पिएर आएर अनि ऊ चाहिँ के अरे यसरी बोलिरहेकी छे भनेर चाहिँ भनेका छन्। तर परमेश्वरसँगको हन्नाको प्रार्थना अनि परमेश्वरसँगको हन्नाको कन्ट्याक्ट है, हन्ना परमेश्वरसँग कुरा गर्न चाहन्छन्। किन भन्दा यदि तपाईँ परमेश्वरले मलाई चाहिँ के अरे यस धरतीमा लिनुभयो भने तपाईँले मेरो कोख खोल्नुपर्छ भनेर चाहिँ के अरे हन्नाले प्रार्थना गरेकी छिन् प्रिय। त्यसले गर्दाखेरि म तपाईँहरूलाई यो विश्वास दिलाउन चाहन्छु कि आफ्नो लागि स्वयं तपाईँ प्रार्थना गर्नुहोस्। हेर्नुहोस् है, हामी अरूलाई भन्नुभन्दा स्वयं तपाईँले प्रार्थना गर्नुहोस्। हेर्नुहोस् है, आफ्नो लागि आफै स्वयं प्रार्थना गर्नुभयो भने परमेश्वरको नजिकतामा भएर परमेश्वरले चाहिँ के अरे आशिष दिनुहुन्छ। ती सबै थोकहरू चाहिँ के भन्दाखेरि यी सबै कुराहरू तपाईँलाई चाहिँ थपिदिनुहुन्छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ के अरे जब यहाँ हेर्नुहोस्, हन्ना मनमा नै प्रार्थना गरिरहेकी थिइन् अनि तिनका ओठ चले तापनि स्वर चाहिँ सुनिनै थिएन। एलीले तिनी मातेकी स्त्री हो भने ठाने। यहाँ हेर्नुहोस् त, तर हन्नाले जसरी प्रार्थना गरिन् तर एलीले चाहिँ मातेको भनेर भनेका छन्। तर ती कुराहरू सबैमा चाहिँ के अरे उनले है सुनिन् उनले ती कुराहरू, तर उनले प्रार्थना गरिरहन्, प्रार्थना गरिरहन्, प्रार्थना गरिरहेकी छिन्। हेर्नुहोस् है, अनि त्यस पछाडि यहाँ गएर चाहिँ के अरे के गरेको छ भन्दाखेरि अनि उनले तिनलाई भने, तिमी कहिलेसम्म यसरी नसामा रहन्छौ, मद त्यागिदेऊ। यहाँनिर चाहिँ के अरे एलीले भनेको कुरा के भनेका छन् भन्दाखेरि तिमी यसरी कहिलेसम्म पिरहन्छौ, तिमीले यो मतलाई के भन्दा तिमी त्यागिदेऊ। हेर्नुहोस् है, तर त्यहाँनिर किन भन्दाखेरि अहिलेसम्म पनि एलीलाई चाहिँ के अरे हन्नाको कुरा चाहिँ के अरे के प्रार्थना गरिरहेकी छिन् त्यो कुरा थाहा छैन। तर परमेश्वरसँगको कन्ट्याक्ट र वार्तालाप भनेको उनले चाहिँ के अरे आफ्नो आवश्यकतालाई मागेकी छिन्। हेर्नुहोस् है, त्यसले गर्दा किन भन्दाखेरि संसारको मानिसहरूले यो कुरालाई बुझ्दैन, तर परमेश्वरले चाहिँ के अरे एली नजिक भएको देख्नुभयो र उनलाई चाहिँ के अरे आशिष दिनुभएको छ। अनि त्यसले गर्दाखेरि तिनले जवाब दिइन्, यस्तो होइन मेरो प्रभु, म ठुलो पीरमा परेकी छु, स्त्री हुँ, मैले कुनै मद पिएकी छैन, म त परमप्रभुको सामुन्ने मेरो मनको दुःख पोखिरहेकी छु। आमेन। यहाँ हेर्नुहोस् त कति मिठो वचन, तर चाहिँ के अरे यहाँ ए प्रभु, मेरो प्रभु, म त धेरै दुखी स्त्री हुँ, किन भन्दाखेरि मेरो वेदना चाहिँ के अरे मैले परमेश्वरको अगाडि चाहिँ पोखिरहेको छु अनि परमेश्वरले चाहिँ के अरे मलाई चाहिँ सम्हाल्नुहुन्छ र परमेश्वरसँग मेरो कुराकानी चाहिँ भइरहेको छ भनेर चाहिँ एलीलाई चाहिँ के अरे हन्नाले भनेकी छिन्। त्यसले गर्दाखेरि प्रिय म तपाईँहरूलाई यही भन्छु, धेरै विश्वासीहरूको के छ भन्दाखेरि प्रार्थना नगर्ने तर स्वयं तपाईँले अरूले प्रार्थना गर्नुहोस् भनेर भन्नुहुन्छ, तर यो चाहिँ तपाईँको गलत हो। किन भन्दाखेरि आफ्नो लागि स्वयं तपाईँ प्रार्थना गर्नुभयो भनेदेखि सुनाइ हुन्छ, परमेश्वर तपाईँको नजिक हुन चाहनुहुन्छ र तपाईँ परमेश्वरको नजिक चाहिँ बन्नुहुन्छ। किन भन्दा आफ्नो लागि आफै तपाईँ चाहिँ परमेश्वरसँग चाहिँ बातचित गर्नुहोस् प्रिय। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ के अरे तपाईँको चाहिँ फेरि हन्नाको कोख खोलिएको छ, यहाँनिर हन्नाको कोख खोलिएको छ। अनि हन्नाको कोख खोलिसके पछाडि यहाँनिर के भएको छ भन्ने कुरा चाहिँ पनि म तपाईँलाई भन्छु। हन्नालाई चाहिँ के अरे पहिला एउटा सामुएल नाम गरेको चाहिँ छोरा है परमेश्वरले चाहिँ दिनुभएको छ। हेर्नुहोस् है, त्यहाँनिर सामुएल चाहिँ छोरा चाहिँ दिनुभएको छ। हेर्नुहोस् है, तर उनले के भनेकी छिन् भन्दाखेरि उसको सबै जिन्दगीभर तपाईँको राज्यमा तपाईँको चाहिँ के अरे कामको लागि म खटाउने छु भनेर चाहिँ त्यहाँनिर चाहिँ के अरे कसले भन्दाखेरि हन्नाले भनेकी छिन्। त्यही भएर अनि परमेश्वरले चाहिँ उनको चाहिँ के अरे हेर्नुहोस् है, उनको कोख चाहिँ खोलिदिनु भएको छ र सामुएल चाहिँ जन्मिए र सामुएल बढ्दै गए, ठुलो भए र उनले त्यो ठाउँमा काम गर्न चाहिँ सुरु गरे अनि धेरै ठुलो भए। त्यस पछाडि फेरि यहाँनिर हेर्नुहोस्, यहाँनिर अनि परमेश्वरको वचनले जब फेरि सामुएल जन्मिसके पछाडि यहाँ फेरि यही 1:21 यसरी भन्दछ, परमप्रभुले हन्नामाथि अनुग्रह गर्नुभयो। यहाँ हेर्नुहोस्, परमप्रभुले हन्नालाई चाहिँ अनुग्रह गर्नुभयो।
अनुग्रह भनेको परमेश्वरबाट आउने कुरा हो। किन भन्दाखेरि ए चाहिँ के अरे परमेश्वरको नजदिक भएकी छिन् र त्यो नजदिक भएर उनले जसरी प्रार्थना गरेकी छिन् नि, त्यो प्रार्थनाको कारण किन भन्दाखेरि हन्नाको प्रार्थना चाहिँ के अरे सुन्नु भएको छ परमेश्वरले। त्यसैले किन भन्दाखेरि तपाईँले र मैले पनि प्रार्थना गर्नुपर्छ र तपाईँ आफ्नो लागि स्वयं प्रार्थना गर्नुपर्छ। म मेरो लागि स्वयं मैले प्रार्थना गर्नुपर्छ प्रिय। त्यसले गर्दाखेरि समस्याहरू धेरै आउँछन्, त्यहाँ कठिनाइहरू धेरै आउँछन्। धेरै मान्छेहरूले त्यहाँ एली हन्नालाई चाहिँ धेरै कुराहरू भनेका छन्, तर हन्नाले कसैको कुरा पनि सुनिनन्, तर जीवित परमेश्वरसँग चाहिँ उनले वार्तालाप गरेकी छिन्। त्यसले गर्दाखेरि यहाँनिर हेर्नुहोस् त, अनि परमेश्वरले चाहिँ हन्नालाई चाहिँ अनुग्रह गर्नुभयो। अनि तिनी गर्भवती भएर 3 छोरा र 2 छोरी जन्माइन्। उता बालक सामुएल परमप्रभुको सामुन्ने बढ्न लागे। यहाँ हेर्नुहोस् त, कति छोरा जन्माइन् अनि सामुएल पनि ठुलो भइन् र पनि जन्माइन्। हेर्नुहोस् त, 3 छोरी अनि फेरि 2 छोरा। त्यसले गर्दाखेरि हामीले एक कुरा चाहिँ बुझ्नुपर्छ, सामुएल त जन्मिए पहिलो चाहिँ है, त्यस पछाडि 3 छोरी 2 छोरा परमेश्वरले हन्नाको कोख खोल्नु भएको छ। त्यसले गर्दाखेरि आज धेरैको बानी चाहिँ हामीले प्रार्थना नगर्ने स्वयं अरूलाई प्रार्थना गर्न भन्छौँ, तर प्रिय यो तपाईँ र मेरो भुल हो। यसले तपाईँलाई र मलाई स्वयं तपाईँले परमेश्वरलाई नै आफूलाई आफै धोका दिँदै हुनुहुन्छ। त्यही भएर तपाईँ स्वयंले प्रार्थना गर्नुहोस् आफ्नो लागि। यदि तपाईँको जरुरत छ भने तपाईँ स्वयंले माग्नुहोस्, यदि तपाईँको खाँचो छ भने तपाईँ स्वयंले प्रार्थना गरेर परमेश्वरसँग माग्नुहोस्। तर परमेश्वरले सुन्नुहुन्छ, परमेश्वरले तपाईँको लागि ती द्वारहरू खोल्नुहुन्छ, ती ढोकाहरू खोल्नुहुन्छ। त्यसले गर्दाखेरि परमेश्वरको वचन जीवित छ प्रिय। म तपाईँलाई एउटा कुरा जोड्न चाहन्छु। यहाँनिर चाहिँ के अरे हितोपदेश 16:3 पनि यहाँ के भन्दछ भने समस्याको बेलामा हेर्नुहोस्, सबै कुराहरू परमेश्वरमा चाहिँ राखिदेऊ भन्दछ। तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। यहाँ हेर्नुहोस् त, हितोपदेश 3:16 पनि के भन्दछ भन्दाखेरि तैँले गर्ने सबै कामहरू, हेर्नुहोस् है, सबै योजनाहरू परमेश्वरमा राख्दे अनि ती सबै योजनामा चाहिँ के भन्दाखेरि परमेश्वरले चाहिँ कार्य गर्नुहुन्छ। त्यसले गर्दाखेरि किन भन्दाखेरि पूर्ण रूपले हामीले चाहिँ समर्पित भएर परमप्रभुलाई चाहिँ सुम्पिदियौँ भनेपछि सबै योजनाहरू चाहिँ सफल हुन्छन् प्रिय। तर मानिसको चाहिँ के अरे योजना होइन, परमेश्वरको चाहिँ के अरे योजनालाई चाहिँ हामीले सफल परमेश्वरले पार्नुहुन्छ। त्यसले गर्दाखेरि परमेश्वरको वचन आज पनि जीवित छ, परमेश्वरको वचन आज पनि शक्ति छ। परमेश्वरसँग तपाईँ स्वयंले आफ्नो लागि आफै प्रार्थना गर्नुहोस्। हेर्नुहोस् है, विश्वासको प्रार्थनामा तपाईँ ठिक हुनुहुन्छ, विश्वासको प्रार्थनामा तपाईँलाई सामर्थ्य मिल्छ। किन भन्दाखेरि 12 सालसम्म लौ गएको स्त्री त्यहाँ विश्वासले चाहिँ के अरे ऊ ठिक भएकी छिन्। त्यसले गर्दाखेरि किन भन्दा तपाईँले र मैले यो कुरा चाहिँ बुझिरहनुपर्छ। तपाईँले र मैले चाहिँ किन भन्दाखेरि स्वयं आफ्नो लागि प्रार्थना गर्नुपर्छ, स्वयं आफ्नो लागि चाहिँ के अरे परमेश्वरसँग माग्नुपर्छ। त्यसले गर्दाखेरि परमेश्वरलाई चाहिँ के अरे धन्यवाद भएको होस्। तपाईँहरू स्वयंले यी सबै कुराहरू चाहिँ के अरे तपाईँ आफैले माग्नुहोस्। जे पनि समस्या छ, जे पनि कमी छ, जे पनि परमेश्वरसँग कुराकानी गर्दै हुनुहुन्छ, तर तपाईँ स्वयं आफैले माग्नुहोस् र परमेश्वरले दिनुहुन्छ। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। यो वचनद्वारा तपाईँले एलीले जस्तो चाहिँ होइन, तर तपाईँले हन्नाको जस्तो चाहिँ प्रार्थना गरेर माग्यो भने सबै कुराहरू चाहिँ परमेश्वरले तपाईँलाई चाहिँ दिनुहुन्छ र थपिदिनुहुन्छ है। अनि त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँहरूलाई यो भिडियो मन परेमा तपाईँहरूले यसलाई धेरै असल र मिठो छ, तपाईँले यसबाट केही कुराहरू सिक्न सक्नुहुन्छ, तपाईँले यसलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ, सब्सक्राइब गरिदिनु होला अनि बेल आइकनलाई पनि त्यहाँनिर नजिकै छ, तपाईँहरू थिचिदिनु होला। अनि जय मसीह।